यस्तो पल्टेर आएको गाडीले हामीले यस्तो न्यू मोडलमा कन्भर्ट कसरी गर्यौँ र यसमा हामीले के के काम गर्यौँ त आउनुहोस् है त हेरौँ। हामीसँग चाहिँ बलेरो म्याक्स बनाउन आएको छ। यो चाहिँ पल्टेर यसको बार चाहिँ बाङ्गेको रहेछ कि, त्यही भएर यसलाई चाहिँ हामीले सिधा बनाएर यसलाई चाहिँ पाइप हाल्न पर्ने हुन्छ। अनि हामीले के के काम गर्छौँ त आउनु है त अन्तिमसम्म भिडियो हेरिदिउँ। सबभन्दा पहिला चाहिँ म पाइपहरू काटिदिन्छु, त्यसपछि पाइपले जोड्न पर्ने हुन्छ कि म जोड्नतिर लाग्दिन्छु है त। सबभन्दा झ्याउ लाग्ने भनेको मलाई यही वेल्डिङ गर्न हो कि के गर्नु र फेरि काम भनेकै यही वेल्डिङ मात्रै आउँछ धेरै जस्तो। त्यसपछि म चाहिँ हतार नगरी वेल्डिङ गर्न सुरु गरिदिन्छु है त, टक्क लागेर। उतापट्टि चाहिँ मैले भ्याइदिएको थिएँ, अनि यतापट्टि हो नि त मेन बाङ्गेको, यतापट्टि चाहिँ हल्का सिधा गराउनुको लागि यो सिकेन्जालाई ढक्नु पर्छ। अनि त्यसलाई सिधा गरेर भ्याइसकेपछि पनि म वेल्डिङ गरेर पनि भ्याइदिन्छु। यतापट्टि फेरि ढाला बस्ने ठाउँमा चाहिँ च्यातिरहेको हुन्छ क्या, त्यसमा चाहिँ पत्ती हाल्नु पर्ने हुन्छ हामीलाई। यो हालेपछि चाहिँ बलियो हुन्छ क्या, त्यही भएर म चाहिँ हाल्दिनँ पनि सुरु गरिदिन्छु है त। हालेर वेल्डिङ गर्दै हुन्छु। अनि वेल्डिङ गरेर भ्याइसकेपछि अलि राम्रो देखेको थियो भन्दा नि अलि बलियो भएको थियो है त। त्यसपछि हाम्रो काम भ्याइसकेपछि पेन्ट हान्न पर्ने हुन्छ हाम्रो बारतिर टक्क लागेर। अनि बारहरू पनि अनि अगाडि अगाडि पनि स्क्र्याकहरू भएको थियो नि त, त्यही भएर यसलाई चाहिँ पेन्ट हान्न पर्ने हुन्छ। अब चाहिँ यसको फाइनल लुक्स हेर्नु है त, पहिलाको र यसको चाहिँ फाइनल लुक्स चाहिँ यही हो, तर यो चाहिँ फुल पेन्ट चाहिँ होइन, यो टचिङ पेन्ट हो। अनि कस्टमरले हामीले जे भन्नुहुन्छ हामीले चाहिँ त्यही गर्नुपर्ने हुन्छ, त्यही भएर हामीले फाइनल पेन्ट हानेन।